प्रिय परीक्षार्थी मित्रहरू, यसभन्दा अघिल्लो भिडियोमा मैले त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा लिइने प्रथम पत्र, प्रथम खण्ड र दोस्रो खण्ड, त्यस्तै गरी दोस्रो पत्र अन्तर्गत कति पूर्णाङ्क, कति अङ्कभार र कति प्रश्न सङ्ख्या र कुल अङ्क कति आउँछ र कुन कुन क्षेत्रबाट प्रश्न सोधिन्छ र ती क्षेत्रका उपक्षेत्रहरू के के हुन् भन्ने सम्बन्धमा जानकारी दिएको थिएँ। र यो भिडियोमा मैले त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा लिइने प्रथम पत्र, प्रथम खण्ड अभिक्षमता परीक्षण एप्टिट्युड टेस्टको इलाबोरेसन अफ करिकुलम, रिफरेन्सेज र स्याम्पल क्वेसनहरू कस्तो रहेको छ भन्ने सन्दर्भमा जानकारी दिन गइरहेको छु। क्षेत्र क अन्तर्गत शिक्षण अभिक्षमता टिचिङ एप्टिट्युड रहेको छ। यसको कुल अङ्क 8 रहेको छ। यसभित्र विभिन्न शीर्षकहरू रहेका छन्। ती शीर्षकमध्ये पहिलो शीर्षक अन्तर्गत शिक्षणको उद्देश्य तथा विशेषता रहेको छ भने यस अन्तर्गत उच्च तहमा शिक्षणको उद्देश्य तथा दृष्टिकोण, अब्जेक्टिभ एन्ड पर्सपेक्टिभ, अस्तित्ववादी एक्जिस्टेन्सियलिजम, प्रगतिवादी प्रोग्रेसिजम, निर्माणवादी कन्स्ट्रक्टिभिजम, आधुनिकतावादी र उत्तर आधुनिकतावादी मोडर्निजम एन्ड पोस्ट मोडर्निजम रहेका छन्। दोस्रो शीर्षक अन्तर्गत उच्च शिक्षामा शिक्षणका निम्ति आवश्यक गुणहरू अन्तर्गत उच्च शिक्षामा शिक्षणको लागि आवश्यक गुणहरू व्यक्तिगत, सामाजिक तथा पेसागत, required qualities for teaching in higher education, individual, social and occupational or professional रहेका छन्। तेस्रो शीर्षक अन्तर्गत शिक्षण विधि रहेको छ। शिक्षण विधि अन्तर्गत समस्या समाधान विधि, प्रब्लम सल्भिङ मेथड, खोज विधि, डिस्कभरी ह्युरिस्टिक मेथड, परियोजना विधि, प्रोजेक्ट मेथड, आलोचनात्मक विधि, क्रिटिकल पेडागोजी अर मेथड, सहकार्यात्मक विधि, कोलाबोरेटिभ मेथड, निर्माणवादी विधि, कन्स्ट्रक्टिभिस्ट पेडागोजी, प्रतिबिम्बात्मक विधि, रिफ्लेक्टिभ पेडागोजी अर मेथड इत्यादि रहेका छन्। चौथो शीर्षक अन्तर्गत विद्यार्थी मूल्याङ्कन, स्टुडेन्ट इभ्यालुएसन एन्ड एसेसमेन्ट रहेको छ। यस अन्तर्गत सुधारात्मक, निर्णयात्मक तथा निदानात्मक मूल्याङ्कन, formative, summative and diagnostic evaluation, मूल्याङ्कन प्रचलन, एसेसमेन्ट ट्रेन्ड्स, अङ्कन पद्धति, नम्बर स्कोरिङ, अक्षराङ्कन पद्धति, लेटर ग्रेडिङ, मूल्याङ्कनबाट प्राप्त जानकारीको प्रयोग, युजिङ एसेसमेन्ट इन्फर्मेसन, निर्णय गर्न, डिसिजन मेकिङ, सुधारको लागि पृष्ठपोषण, फिडब्याक फर इम्प्रुभमेन्ट आदि रहेका छन्। यो अभिक्षमता परीक्षण तथा एप्टिट्युड टेस्टको लागि युजफुल रिसोर्सेस यहाँ दिएको छ। चारवटा रिसोर्सेसहरूलाई राम्रोसँग अध्ययन गर्नुहोला। त्यस्तै गरी यो क्षेत्र अन्तर्गत स्याम्पल क्वेसनहरू 3वटा दिएको छ, यसलाई पनि राम्रोसँग हेरेर तयारी गर्नुहोला। क्षेत्र ख अन्तर्गत सञ्चार संवाद अभिक्षमता, कम्युनिकेसन एप्टिट्युड रहेको छ। यसमा कुल अङ्क 4 रहेको छ र यसमा पनि विभिन्न शीर्षकहरू रहेका छन्। पहिलो शीर्षक अन्तर्गत सञ्चार संवादका आधारभूत विशेषताहरू, कक्षाकोठा सञ्चार रहेको छ, जस अन्तर्गत सञ्चार संवादबारे बुझाइ, सञ्चार संवादका परिवेश, कक्षा कोठामा सञ्चार संवाद सिपको प्रयोग, विद्युतीय माध्यमबाट गरिने शिक्षण सिकाइमा सञ्चार संवाद सिपको महत्त्व एवं प्रभाव, understanding about communication skill, communication context, classroom communication, use of communication skill in classroom teaching, learning and their importance रहेको छ। दोस्रो क्षेत्र कम्युनिकेसन एप्टिट्युडको लागि युजफुल रिसोर्सेस 8वटा रिसोर्सेसहरू दिएको छ। ती रिसोर्सेसहरू राम्रोसँग अध्ययन गरेर तयारी गर्नुहोला। त्यस्तै गरी 3वटा स्याम्पल क्वेसनहरू दिएको छ, त्यसलाई पनि राम्रोसँग हेरेर तयारी गर्नुहोला। तेस्रो क्षेत्र अन्तर्गत अनुसन्धान तथा प्रकाशन, नैतिकता, तथ्याङ्क व्याख्या, research aptitude, publication ethics and data interpretation रहेको छ। यसको अङ्कभार 10 रहेको छ, जस अन्तर्गत अनुसन्धानको अर्थ, उद्देश्य, प्रकार, विधि, अनुसन्धान तथा प्रकाशन नैतिकता, तथ्याङ्कका स्रोत, तथ्याङ्कमा पहुँच, उपलब्धता, प्रस्तुतिकरण तथा अनुसन्धानमा आधारित लेख, जर्नलको गुणस्तर र शोधपत्रको खाका सम्बन्धी प्रश्नहरू सोधिनेछन्। यो तेस्रो क्षेत्र सहयोगको लागि युजफुल रिसोर्सेस 4वटा दिएको छ, यो हेरेर यसै अनुसार तयारी गर्नुहोला। त्यस्तै गरी स्याम्पल क्वेसनमा 6वटा स्याम्पल क्वेसनहरू दिएको छ, यसै अनुसार तयारी गर्नुहोला। चौथो क्षेत्र अन्तर्गत सूचना तथा सञ्चार प्रविधि, information and communication technology ICT रहेको छ, जसको कुल अङ्कभार 8 रहेको छ। यसमा विभिन्न शीर्षकहरू रहेका छन्। ती शीर्षकहरूमध्ये पहिलो शीर्षक सूचना तथा सञ्चार प्रविधिका सकारात्मक पक्षहरू रहेको छ, जस अन्तर्गत सूचना तथा सञ्चार प्रविधिका सकारात्मक पक्षहरू, पोजिटिभ एस्पेक्ट अफ आइसिटी निम्नअनुसार रहेका छन्। Introduction to ICT and its application, application of ICT in education and different sector, use of internet and social media for education आदि रहेका छन्। दोस्रो शीर्षक अन्तर्गत आइसिटीले निम्ताएका चुनौतीहरू रहेको छ। यस अन्तर्गत आइसिटीले निम्ताएका चुनौतीहरू, challenges caused by the ICT, introduction to cyber crime, information security and privacy, safe online work place and netiquettes, ensuring secure and trusty working place in virtual space आदि रहेका छन्। तेस्रो शीर्षक अन्तर्गत शिक्षण सिकाइ तथा अनुसन्धानमा आइसिटीको प्रयोग रहेको छ, जस अन्तर्गत virtual learning platform and their uses, concept of online blended learning, learning management system and practices in Nepal, video conference and virtual learning platform use in Nepal, collaborative tools use for teaching learning in Nepal, use of ICT in data collection, analysis and in presentation, pros and cons in virtual learning आदि रहेका छन्। चौथो शीर्षक अन्तर्गत digital education resources and tools and their uses रहेको छ, जस अन्तर्गत concept of e library and open educational resources OER, digital research tool and techniques use in higher education, benefit of online publication, podcasting, videocasting, blogging, online journal and academic digital footprint रहेका छन्। चौथो क्षेत्र सूचना तथा सञ्चार प्रविधिलाई सहयोग गर्ने युजफुल रिसोर्सेसहरू दुईवटा राइटरको बुकहरू दिएको छ। त्यस्तै गरी छवटा वेबसाइटहरू दिएको छ। यी हेरेर यिनीहरूको आधारमा तयारी गर्नुहोला। यो क्षेत्र अन्तर्गत तीनवटा स्याम्पल क्वेसन दिएको छ, हेरेर तयारी गर्नुहोला। पाँचौँ क्षेत्र अन्तर्गत मानव समाज तथा वातावरण, पिपुल सोसाइटी एन्ड इन्भाइरोमेन्ट रहेको छ, जसको कुल अङ्कभार 10 रहेको छ। यस अन्तर्गत विभिन्न शीर्षकहरू रहेका छन्। पहिलो शीर्षक अन्तर्गत राज्य व्यवस्था रहेको छ। यस अन्तर्गत व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बीचको अन्तर सम्बन्ध, सार्वजनिक नीति, तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन रहेको छ। दोस्रो शीर्षक अन्तर्गत भाषिक, जातीय एवं सांस्कृतिक सम्पदा रहेको छ। यस अन्तर्गत नेपालका विविध जात जाति, वर्ग, समुदायहरूको सामाजिक, आर्थिक, सांस्कृतिक र धार्मिक अवस्था र रहनसहन, प्रतिनिधित्वको सिद्धान्त र समानुपातिक प्रतिनिधित्व रहेको छ। तेस्रो शीर्षक प्राकृतिक स्रोत रहेको छ, जस अन्तर्गत प्राकृतिक स्रोत र ऊर्जा स्रोत, नेपालमा उपलब्ध नवीकरणीय र गैर नवीकरणीय प्राकृतिक तथा ऊर्जा स्रोतहरूको वर्तमान अवस्था, दिगो उपयोग तथा सम्वर्धन, renewable and non renewable natural and energy resources of Nepal, present status, sustainable use and conservation आदि रहेको छ। चौथो शीर्षक अन्तर्गत मानिस र वातावरण बीचको सम्बन्ध तथा प्राकृतिक वातावरणमा मानिसको हस्तक्षेप र यसको परिणाम रहेको छ, जस अन्तर्गत प्रदूषण, खाद्य असुरक्षा, जलवायु परिवर्तन, जैविक विविधता, वन विनाश, दिगो विकासको अवधारणा आदि रहेका छन्। पाँचौँ क्षेत्र मानव समाज तथा वातावरणलाई सहयोग गर्नको लागि युजफुल रिसोर्सेसहरू नेपाल सरकारका विभिन्न निकायका चारवटा निकायले निकालेका सर्वे तथा पब्लिकेसनहरू दिएको छ, त्यसलाई हेरेर तयारी गर्नुहोला। यस क्षेत्र अन्तर्गत तीनवटा स्याम्पल क्वेसनहरू दिएको छ, त्यसै अनुसार हेरेर तयारी गर्नुहोला। छैटौँ क्षेत्र अन्तर्गत उच्च शिक्षा प्रणाली, हायर एजुकेसन सिस्टम रहेको छ। यस अन्तर्गत विभिन्न शीर्षकहरू रहेका छन्। पहिलो शीर्षक अन्तर्गत नेपालको संविधानमा शिक्षा सम्बन्धी प्रावधानहरू, नेपालको शिक्षा प्रणाली, नेपालमा उच्च शिक्षाको विकास र वर्तमान अवस्था, उच्च शिक्षा नीति आदि रहेका छन्। जस अन्तर्गत नेपालको संविधानमा शिक्षा सम्बन्धी प्रावधानहरू, नेपालको शिक्षा प्रणाली, औपचारिक अनौपचारिक जीवन पर्यन्त मौलिक र खुल्ला शिक्षा, नेपालमा उच्च शिक्षाको विकास र वर्तमान अवस्था, उच्च शिक्षाको वृद्धि विकास, उच्च शिक्षाका शैक्षिक संस्थाहरूको विविधीकरण, विश्वविद्यालय अनुदान आयोग र उच्च शिक्षा नीति आदि रहेका छन्। यो छैटौँ क्षेत्र उच्च शिक्षा प्रणालीलाई सहयोग गर्न युजफुल रिसोर्सेसहरू नेपालको संविधान 2072 र राष्ट्रिय शिक्षा नीति 2076 रहेका छन्। यस क्षेत्र अन्तर्गत तीनवटा स्याम्पल क्वेसनहरू दिएको छ, हेरेर तयारी गर्नुहोला। सातौँ क्षेत्र त्रिभुवन विश्वविद्यालय, त्रिभुवन युनिभर्सिटी रहेको छ, जसको कुल अङ्कभार 5 रहेको छ। यस अन्तर्गत त्रिवि ऐन, नियम तथा साङ्गठनिक स्वरूप सम्बन्धी प्रश्नहरू सोधिनेछ। यो सातौं क्षेत्र त्रिभुवन विश्वविद्यालयलाई सहयोग गर्ने युजफुल रिसोर्सेसहरू त्रिभुवन विश्वविद्यालय ऐन 2049, त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050, त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 रहेका छन्। यस सातौं क्षेत्र त्रिभुवन विश्वविद्यालय अन्तर्गत 3वटा स्याम्पल क्वेसनहरू सोधिएको छ, हेरेर यसै अनुसार तयारी गर्नुहोला। यसरी त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा लिइने प्रथम पत्र प्रथम खण्ड अभिक्षमता परीक्षण कुल प्रश्न सङ्ख्या 50 र कुल अङ्क पनि 50 रहेको छ। यसै अनुसार तयारी गरी परीक्षा राम्रोसँग दिनुहोला। हस्, धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।